Sewa, welcome to my YouTube channel. म हुँ तपाईँहरूको प्यारी रोजना राई। साथीहरू, के छ? What's up guys, what's up? I hope सन्चै हुनुहुन्छ होला। हजुर, म पनि सन्चै छु। त्यही भएर म हाइकिङ जान आँटेको छु रूपासँग। वा, मलाई यो मकैहरू देख्दाखेरि होइन, सिजन अनुसारको हुन्छ नि यो खेतीपाती हेर्नको लागि रूपाकै घर छेउमा आउनुपर्छ। मैले बारम्बार भनिरहेको छु। Look at guys, you can see guys, मकैहरू देखिरहेको छ। अब म रूपाकोमा जाँदैछु। Keep watching guys. अनि हामी चाहिँ आज जामाचोक गुम्बा जाने प्लान छ। अरे, रूपै छैन जस्तो छ त यार, स्कुटी छैन त। What happen guys? म ढिलो आएँ कि छिटो आएँ, तर ठिकै टाइममा आएँ जस्तो लाग्छ। Keep watching guys. म अहिले चाहिँ रूपाको रेस्टुरेन्टमा आइसकेको छु। अनि हाम्रो चाहिँ धेरै आजको हाम्रो घुमघाम चाहिँ धेरै झिकझ्याक झिकझ्याक, जाने नजाने जाने नजाने जाने नजाने भइरहेको छ। र पनि हामी जबरजस्ती गरेर भए पनि जाने विचारमा छौँ। अनि रूपा मिस यहाँ हुनुहुन्छ। हे, हेलो बेब्स। अनि हाम्रो छोरी कृपा, हेलो भनिदिनुहोस् यता। कृपा, कृपा, हाई भनिदिनु न प्लिज। हाई। खै हाई भनेको? ब्रान्स, हाई भनिदेऊ बाबा। हाई। म चाहिँ रूपाको फ्यामिलीसँग छु, छोरा अनि छोरी अनि मम्मी अनि म छ्यामा। ल है त साथीहरू, अब हामी चिया र डोनट खानेवाला छौँ है त। साथीहरू, हामी लाग्दैछौँ तिन बहिनी। आज हामी, के भन्छ, नसोचेको हाइकिङ जाँदैछौँ छोरी लिएर, होइन? तिन चाहिँ नयाँ पार्टनर थपिनु भएको छ। हाई गर्नु छोरी पार्टनर। अनि हाम्रो आधी यतै काठमाडौँमै रहेको छ, ललितपुरमा, ललितपुरमै रहेको छ आधा दिन हाम्रो। अब चाहिँ फाइनली हामी जाँदैछौँ साथीहरू। यो त कहाँ पो? जाउलाखेल। जाउलाखेल आइपुग्यो हामी साथीहरू, जाउलाखेल। के त भन्छ?
भिडियो खोलेर हेर्नु एकचोटि।
ल।
हामीले फलफुल सलफुल किन्ने हो भने यतै किन्नुपर्छ।
ए, यहाँ पो आइपुग्यौँ, भर्खर चिन्दैछु है ठाउँ। नानीलाई लुगा नकिनिदिने भनेको।
किनिदिने के?
कहाँ त नि?
उता माथि चोकमा।
त्यतै किनौँ न नि त, फलफुल भइहाल्यो। अब चाहिँ हामी यो गेटबाट लाग्दैको गाइज। यो त मलाई पनि थाहा छैन कहाँ हो। ओइ, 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 ओइ। हँ? कहाँ हो रे यो?
यो बाइपास चोक हो के?
बाइपास गेट अरे साथीहरू।
गेट होइन, चोक हो।
ए, बाइपास गेट हामी लाग्दैको है हामीहरू साथीहरू, चोक अरे चोक। फर्की, फर्की। हान्देऊ छोरी, यो ऱ्याप हान्देऊ छोरी, या, या। ढूंढे तुझे तू कहाँ?
जङ्गलभित्र छिर्ने बित्तिकै छुट्टै मजा आउँछ है।
हाँ?
जङ्गलभित्र छिर्ने बित्तिकै छुट्टै मजा आउँछ।
यस यार, अफ कोर्स। साथीहरू, टिकट लिएर पनि हामी छिरिसक्यौँ। त्यहाँनिर तपाईँहरूलाई थाहा नै छ, खिच्न दिँदैन भनेर। अनि हामी चाहिँ यो उकालो स्कुटी बाइक लिएर आउन पनि सक्नुहुन्छ है, तर 17 किलोमिटर रहेछ स्कुटी बाइकबाट चाहिँ। हिँडेर जाँदाखेरि चाहिँ 4 किलोमिटर रहेको छ गाइस। जामाचो पैदल मार्ग 4.3 किलोमिटर हामी लाग्दैछौँ उकालो।
मेरो छोरीले सब देखाएको देखाइछ उ त्यो नि।
हाम्रो छोरी र आमा एकदम डेन्जर तरिकाले हिँड्दैछन् उकालोमा है त गाइस। अनि मी अल्सो।
अगाडि पछाडि।
ओइ, तिम्रो नानीभन्दा गह्रौँ छ हौ मेरो झोला।
तर यो
गइदिएको ल साथीहरू, हिँडेको ल। हामीहरू मस्तसँगले जङ्गलमा हिँड्दैछौँ साथीहरू। अनि आज चाहिँ हामीलाई ठ्याक्कै मौसमले पनि साथ दिइरहेको छ।
अहिले पानीले बचाउँछ।
अहिले पानीले कुट्न नि सक्छ, तर हामीलाई केही चिन्ता छैन, जस्ट नानीको मात्रै चिन्ता छ। हामी भिजे केही भएन, नानी भिज्नु भएन। Bro, let's go.
हो।
वा।
पानी खाने हो।
नानीहरू हिँड्दैछन्। अब म हिँड्दैछु। मलाई अलिकति खोला नाला देख्न पाए पनि हुन्थ्यो, सान्त्वना आउँथ्यो गाइज, तर खोला नाला छैन रे यो बाटोमा है।
खोला नाला पनि पर्छ यो बाटोमा। लड्छ, त्यहाँ बस।
अब चाहिँ 4 किलोमिटर रहेछ जामाचो गुम्बा निस्किनलाई होइन। Let's see guys, let's see.
हाम्रो नानीको बल खसेर तल पुग्यो। अनि हाम्रो रोजी म्याम चाहिँ लिएर आउँदै हुनुहुन्छ दौडिँदै दौडिँदै। यत्तिकै रेसमा दौड्यो भने त पुगिहालिन्छ नि एक घन्टामा। अँ, तल गयो नि त नि।
माया माया मैले ल्याइदिनु, मैले माया गर्नु, मलाई माया छैन? हाँ? तल झऱ्यो फाल्ने, अनि तल झऱ्यो, तल झऱ्यो है। नफाल्नु है अब। हस् I love you छोलो, I love you. के गरेको आमा छोरी? हामी आइपुगेको छौँ माथितिर जङ्गलतिर, तर जामाचो गुम्बा चाहिँ पुग्न सकेला जस्तो छैन साथीहरू, किनभने हामीसँग उहाँ वरिष्ठ हाइकर हुनुहुन्छ होइन। सो यहाँ हेर्नु न, कमिलाहरू हिँडिरहन्छ यहाँ। अब यो त चाहिँ डर लाग्छ यार टोक्ला हानेर। जङ्गलहरू यस्तो छ। घर हिँड्दैछ छोरी होइन साथीहरू। म चाहिँ एनर्जी ड्रिङ्क चढाउँदैछु। तर एक्सट्रिम खाँदा को कोले पानी नहाली खानु सक्नुहुन्छ, म त पानी नहाली त सक्दिनँ, त्यही भएर म पानीसँग मिक्स गरेर खाँदैछु। एन्ड त्यस्तै हो साथीहरू।
नुन आयो, बुबु खाने हो, दुधु खाने हो, हो नखाने।
ठिक्क खुवाइ त मेरोभन्दा डेन्जर छ यहाँ। साथी, त्यहाँ पानी चाहिँ हालिदिनु पर्थ्यो रहेछ है, तिर्खा जस्तो छ के, पानी दिँदाखेरि खाँदैन।
यहाँ खोला नाला छैन भने त यिनीहरूले पानी कहाँबाट खान्छ है?
खोइ, छोरीले रमित हेरेको छ यहाँ पुवा परेर। छोरी हाई, के रहेछ? हिँड, मङ्की गयो। ल जाउँ जाउँ जाउँ। अब हामी त जाने आफ्नै डेस्टिनेसनतिर ब्रो। आमामामामा।
बाई बाई गरिदियो नि त, उसलाई त्यही चाहियो अरे हौ अब।
यो चाहिँ रहेको छ जामाचो गुम्बा। गुम्बाबाट चाहिँ धेरै काठमाडौँको राम्रो दृश्य, राम्रो भ्यू देखिने रहेछ। मलाई पनि नजिकमा गएर निहाल्नु मन थियो, तर सकिनँ किनभने हामीसँग छोरी थियो। ओके साथीहरू, हामीहरू चाहिँ फर्किँदैछौँ किनभने रूपाको छोरी हामीसँग थियो, त्यही भएर हामी चाहिँ चाँडै फर्क्यौँ माथि गुम्बा नपुगिकन। अनि हजुरहरू चाहिँ यदि आउन चाहनुहुन्छ भने चाहिँ बाटो त्यस्तो धेरै अप्ठ्यारो होइन, सिँढी सिँढी उकालै छ होइन, कुनै ठाउँमा अफरोड पनि रहेछ अलिअलि। आउनु होला, पक्कै पनि रमाइलो दृश्य, रमणीय दृश्य देख्न सक्नुहुन्छ। माथिबाट काठमाडौँको रमणीय भ्यूहरू हेर्न पाइन्छ भन्ने थाहा होला। तपाईँहरू पक्कै पनि हिँड्ने बेलामा एकचोटि भिजिट त गर्नुहुन्छ होला यो ठाउँको होइन। दाम ए धापाचो, धापाचो कि दापाचो।
अनि हामी फर्किँदैछौँ। जानु होला, रमाइलो छ। जस काठमाडौँबाट नजिकै पनि रहेछ ठाउँ। अनि हामी चाहिँ आज चाहिँ आधी बाटोबाटै फर्किँदैछौँ। दिउँसै पनि छ फर्किने बेलामा। नानीहरू लिएर हिँड्दाखेरि अलिकति गाह्रो नै हुन्छ, समस्या नै हुन्छ। त्यही भएर हामी फर्किँदैछौँ है त साथीहरू। ल यो ल सुन्न सक्नुहुन्छ, कति आनन्द आउँछ। मलाई जङ्गलमा आउने बित्तिकै यति फ्रेस फिल हुन्छ नि साथीहरू, लास्टै फ्रेस फिल हुन्छ। सुन्नुहोस् त चरा चुरा किराहरूको आवाज, फिल it. वाह, तलतिर झरिसक्यौँ साथीहरू। अब स्कुटी राखेको ठाउँमा जाँदैछु। बाँदरले सातो मात्रै लगेन हौ साथीहरू, मलाई मुटु कामिरहेको छ बाँदरले। यति कसरी झम्टेको के, म त डरले झन्डै कामेँ हो, खुट्टा पुरा कामेर। धन्न चार पाँचजना सिस्टरहरू आएर ब्यागहरू चाहिँ खोसाइदियो, ब्यागहरू चाहिँ झारिदिनु भयो। अनि म त भागेको, तट बाँदरले झन्डै मारो हौ। So thank you so much for watching my video. अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। म चाहिँ गीत नबजाउ, एकछिन कपिराइट लाग्छ। म चाहिँ बाबुसेको घरमा आएर पनि ड्रेस चेन्ज गरेर पनि कस्तो मुख सुख धोएर फ्रेस भइसकिसकेँ, किनभने ओभर गर्मी थियो। एक त बाँदरले यस्तो दिमाग, मेरो त एकैछिनमा दिमाग उडाइदियो कि, ओ my God, यस्तरी झम्टेको कि म बाँदरको अनुहार देखेर डर लाग्यो। सो त्यही नै हो साथीहरू, मसँग चाहिँ टाइम धेरै थिएन एन्ड रूपासँग सर्ट एन्ड स्विट मुमेन्टहरू पनि क्याप्चर गर्नु थियो। त्यही भएर हामी चाहिँ आज धेरै टाइम नहुँदा नहुँदै, समय नमिल्दा नमिल्दै कि घाचाक घुचुक समयहरूमा पनि हामी चाहिँ जबरजस्ती गएर आइयो। डेस्टिनेसनसम्म त पुग्न सकिएन, किनभने त्यो सम्भव त थिएन। नानी लिएर गइसकेपछि हाइकिङ, ओ my God, होइन, गाह्रो हुन्छ, हिँड्नुपर्ने हुन्छ। त्यही पनि उकालो बाटो थियो। सो हामी जहाँसम्म जान सक्यौँ त्यहाँसम्म गएर रमाइलो गरेर आएको छौँ। I hope हजुरहरूलाई भिडियो हेरेर पनि रमाइलो गर्नुभयो होला भन्ने आशाका साथ बिदा माग्न चाहन्छु। See you next vlog. Love you all. Bye bye.